So guys, welcome to my new video and hope you guys सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आजको new day new special video चाहिँ आज हाम्रो बिहेको भिडियो सुटको लागि हामी भोजपुर जाँदैछौँ पवन र म। अहिले चाहिँ म यहाँ एक्लै छु, पवन भन्ज्याङमा तयार भइरहेको होला सायद। अब हामी लगभग त्यही 8 8:30 बजीतिर बाटो लाग्छौँ। हाम्रो 3 दिने हो यो यात्रा रहनेछ। हेरौँ कस्तो हुन्छ, बाटोमा के कस्तो छ भ्लगमा देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हेर्नुहुन्छ भने एकदम सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला है त। गाइज, ल बाटोमा के कस्तो छ हामी देखाउँदै जानेछौँ। अहिले चाहिँ हाम्रो पवन सर पनि आइसक्नु भएको छ। अबोइमा ब्याग है, ज्याकेट बवाल लाग्यो,
हो।
टल्काउनु पर्ने है। अब हामी चाहिँ यहाँ चट्टलाई सामानहरू टक्क मिलाएर अनि हामी बाटो लाग्छौँ है त।
के अरे?
ल अहिले चाहिँ हामी यहाँ माने भन्ज्याङबाट बाटो लागिसक्यौँ। पवन र म।
हुन्छ कि अब कता साइड हो, कता खासै धेरै लाग्दैन, 1-1.5 घन्टामा पुगिन्छ।
ए
ठिक भन्दा पनि पैसा थुपार्ने चाहिँ राम्रै राम्रो राम्रै पनि ल्याउँछ ल्याउँछ।
अहिले हामी खाँदबारी आइपुग्यौँ। ठ्याक्कै खाँदबारी काउन्टर कस्तो यहाँ ठ्याक्कै तुमलिङटार 0 पोइन्टमा आइपुगेछौँ।
बाटै बाटो गएर चाहिँ यस्तो मोडिने बाटो छ के, त्यहाँदेखि त खोला
ए
अब यहाँदेखि चाहिँ हामी लगभग हिँडेर जान्छौँ होला सायद
जाने त जताबाट पुगिहाल्छ नि बाटो होइन।
त्यहाँबाट चाहिँ पुगिहाल्ने बाटो छ।
तल तुर्के पुलसम्म। त्यहाँदेखि चाहिँ हामी गाडीको अवस्था के छ, गाडी भयो भने हामी त्यहाँबाट गाडीमा जान्छौँ, नत्र भए हामी पैदल यात्रै हिँड्छौँ।
त्यहाँदेखि तपाईँहरू त्यो त्यसो हुँदा हुँदै गएर तल खोला पुल पुगिहाल्छ, पुलदेखि पारिपट्टि नै गाडी लाग्छ तपाईँको। पुल ठ्याक्कै तऱ्यो नि।
ल अहिले चाहिँ हामी यहाँ तुमलिङटारदेखि तुर्के पुल भन्ने ठाउँमा चाहिँ जाँदैछौँ।
आन्टी, यो तुर्के पुल जाने कताबाट हो अझै? अझै टाढो छ?
टाढै छ नि, उता पर छ नि,
उतै जानुपर्ने हामी।
उताबाट उता जानुपर्छ नि, देखो नि घुमेर पर छ बाटो।
ए हस् ल,
दिनै पर्छ क्या हिँड्दा?
यिनै पो मान्छे त। तुमलिङटार एयरपोर्ट सङ्खुवासभामा अवस्थित रहेको तुमलिङटार एयरपोर्ट है, यस्तो छ है भ्यू चाहिँ। यतिको
यता घुराउनु पर्ने यता
मऱ्यो है सबै मान्छे। ल गाई चाहिँ
राति राति
उचालो दिउँसो नि मातेर आएको मान्छे अरे।
दिउँसै
अनि यही माथिल्लो कुमाल हौ।
ए ल
यो कति टाढो छ बज्यू यो उता पुग्नु?
ल यो तुर्की पुल जाने बाटोमा चाहिँ यहाँ एकदम दामी बारेर, तर यो छेउछाउ चाहिँ एकदम डेन्जर भिड रहेछ, बारेर दामी ठाउँ बनाएर रहेछ। डाँडामा चाहिँ दामी भ्यू देखिने रहेछ। हामी त्यही भ्यू हेर्न जाँदैछौँ। एउटा दुइटा फोटो खिचेर हामी फेरि तुर्की पुलतिर लाग्छौँ। फाइनली अहिले हामी चाहिँ यहाँ तुर्की पुलको नजिकै छौँ। यो तुमलिङटारमा अवस्थित रहेको यो ठाउँ चाहिँ होइन, पिकनिक खानको लागि एकदमै रमाइलो ठाउँ चाहिँ देखियो होइन। यता देखियो भने यहाँ अब नयाँ पुल बनाउनको लागि निर्माणाधीन अवस्थामा रहेछ होइन। त्यो पुलको नाम चाहिँ थाहा भएन। अब हामी जाने भनेको चाहिँ यता हो, यहाँ छ तुर्की पुल। अनि त्यो कटेपछि चाहिँ हामी झ्याउ पोखरी जान्छौँ। यहाँको भ्यू हामी एकचोटि अवलोकन गर्छौँ। ल अहिले चाहिँ हामी आधा घन्टा जति चाहिँ टाइम स्पेन्ड गरेर हामी यो ठाउँलाई छोडेर जाँदैछौँ। हामी तुर्के पुलमा भेट्छौँ अब एकैचोटि। ओइ बन्देर किन हाँसेको? झन्डै झन्डै बिताइदिएको है। ल फाइनली गाइज हामी चाहिँ यहाँ तुर्के पुलको नजिकै छौँ। ल तुर्के पुल चाहिँ यस्तो छ है, यो यस्तो भ्यू छ है।
यहाँ चाहिँ बाइकहरू चाहिँ आउने रहेछ, गाडीको लागि चाहिँ लगभग यता छैन होला सायद, वारीको वारी पारीको पारी नै गर्ने रहेछ। त्यही भएर उहाँ भरियाहरूले दाईहरूले यहाँ नुनहरू बोकेर लगिराख्नु भएको छ पारी।
नमस्ते।
सो गाइज अहिले चाहिँ हामी यहाँ तुर्के पुलबाट खाजा खाइसकेर हामी उकालो लाग्दैछौँ है।
तुरुक्क माथि, तुरुक्क माथि।
अब लगभग 3 घन्टाको उकालो छ अरे, हेरौँ कति घन्टामा पुग्छौँ हामी। ल यहाँ चाहिँ एकदमै बबाल तरिकामा उखु खेती हुने रहेछ। यहाँ अलिअलि काट्दै लाँदै त्यसले सखर बनाउँदै होला सायद। आधीभन्दा धेरै रहेछ अझै। उखु खेती चाहिँ एकदमै बबाल तरिकाको हुने रहेछ यता। आमा पवन अनि आफ्नै टिकटक हेरेर मक्ख परिरहेछ है। अघि त्यो पर त्यो ऊ त्यो माथि डाँडामा टिकटक बनाएको पोस्ट गरेर अपलोड गरेर है।
के हो छुक्क नि होइन त। अँ
ल सालघारीको उकालोले चाहिँ पसिनै काडे यार। पवन पनि गयो ज्याकेट हातमा बोकेर यार।
छकायो नि त माछा आम्मामा,
कस्तो भइरहेछ अनुभव?
गर्मी नि हो आम्मामा, ज्याकेट पनि त्यही माथि गर्मी।
गर्मी छ है। मैले त्यही भएर एउटा ज्याकेट र एउटा भेस्ट मात्रै लिएको, ठिकै भएछ। तर भरे हेरौँ अब जाडो कस्तो हुन्छ है। भरे जाडो भयो भने त फेरि पछुताउनु पर्छ। खै यहाँ उ गरेको छैन क्या। अब लगभग 2-3 घन्टा जतिर पुगिन्छ भन्छ। प्लेनमा तुमलिङ झरेर मोटरमा खाँदबारी वारी जमुना गीत गाउँदै जाउँसँगै बात मारी, वारी जमुना गीत गाउँदै जाउँसँगै बात मारी।
वारी जमुना गीत गाउँदै चौसँगै बात मारे।
ओह सबैजनालाई बाई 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 बाई।
त कहिले लेख्दैन मैले जिन्दगीमा भाइ,
जुत्ता हेरौँ न, जुत्ता कस्तो भइरहेछ ए धुलो रे पुरी।
फेरि जस्तो रातो भइसक्यो। सनबङ गाउँ यति अरे
हामी यहाँ टाढीको भन्ने ठाउँमा आइपुगेछौँ है। अब लगभग हामी 1 घन्टामा पुग्छौँ होला झ्याउ पोखरी। त्यहाँदेखि हामीलाई 15 मिनट जति लाग्छ होला बेहुलाको घर पुग्नलाई। फाइनल्ली अहिले चाहिँ हामी यहाँ हाइवे नै, ए हाइवे भन्दा नि मेन रोडमा आइपुगेछौँ। ए घर
जीवन खड्का भन्ने
जीवन खड्का। ल फाइनल्ली अहिले चाहिँ हामी यहाँ झ्याउ पोखरी आइपुगेको छौँ है। यहाँ झ्याउ पोखरीको ठ्याक्कै बजार नेरी।
पोखरी चाहिँ कहाँ हो?
अब अनि हामी यहाँ ठ्याक्कै स्कुल नेरी दाइले आउनु भन्नुभएको छ, हेरौँ अब भेट भएपछि कुरा गरौँ ल।
हो र कहाँ
झ्याउ पोखरी ऊ त्यहाँ।
यो?
ल झ्याउ पोखरी बजारको पोखरी चाहिँ यही रहेछ है, ठ्याक्कै झ्याउ पोखरी। यो झ्याउै झ्याउ भएर होला सायद झ्याउ पोखरी भएको। अहिले चाहिँ पानी रहेनछ। ओहो